बाढी अब यो 50 सालभन्दा पछि आएको ठुलो बाढी चाहिँ यो हो। अस्ति बिचमा पनि गयो, असारको 22 गते, 19 गते कि 21 गते, यो तिनवटा बाढी गयो नि, 21, 22 प्लस अर्को पनि तिनवटा गयो, तर यति छैन, कम छ।
21 गते हो।
अहिले चाहिँ यो 50 सालबाट दोस्रो, 50 सालभन्दा अगाडि तपाईँको 45 साल के अरे 44-45मा गयो होइन। त्यो बाढीले चाहिँ तराईको भूभागहरू बढी पेलेको थियो होइन। अब जस्तै अब कमलामाई भयो, अब यिनीहरू चाहिँ धेरै त्यतिबेला क्षति गर्यो। 50 सालको बाढीले काठमाडौँ बढी क्षति गरेको हो होइन। घर टहराहरू मान्छेको अब उयोहरू सबै बिचल्ली नै बनाएको। अब अहिले 50 त्यसपछि आएर अहिले आएको हो बाढी। तर मलाई जहाँसम्म लाग्छ यो अझै रोकिँदैन, अझै धेरै माथि बढ्छ।
रोकिँदैन,
यो अझै रोकिँदैन, यो अझै धेरै क्षति गर्छ। किनभने यो हाम्रो चाहिँ पहिलाको अनुपातमा प्रकृतिलाई चाहिँ हामीले पेल्यौँ कि अब प्रकृतिले, त्यो कारणले गर्दाखेरि अब प्रकृतिले नै हामीलाई त्यसको सजाय दिइरहेको जस्तो लाग्छ। बाढी त रोकिँदैन, यो अझै बढ्छ, यो अझै बढ्छ।
अझै पनि
यो अझै तपाईँको जुन यो पानीको सतह जति हुनुपर्ने त्यसको भन्दा अब भनौँ न, अब हामी त त्यो नाप्न आउँदैन, जुन त्यो चाहिँ धेरै माथि आइसकेको छ, अझै पनि आउँछ। यो बाढीले अझै पनि धेरै नै क्षति गर्छ। म बसेको त भयो 38 सालदेखि बसेको। पहिला छैन, पहिला यस्तो छैन। अब ठाउँ ठाउँमा धसिने, अब दब्ने भन्ने कुरो त अब त्यो भइरहन्थ्यो। यस्तो चाहिँ विध्वंस, यस्तो विध्वंस छैन।
यस्तो थिएन के।
सामानको रुम पनि बचाउन पाएनौँ। अहिले हामी एकदम तनाव छौँ। हामीलाई त एउटा पालको लागि भए पनि यहाँ अगाडिमा व्यवस्था गरिदियो भने हाम्रो लागि त्यही पनि ठुलो कुरा हुन्थ्यो होला। अब यहाँको कोही पनि आउनु हुँदैन हामीलाई सहयोग गर्नको लागि, कोही हुनु पनि छैन। अब त्यो कारणले हामी एकदम पीडित छौँ। हाम्रो सामान भने त एउटा केही बचेकै छैन सर। अहिले एउटा पानी खानलाई जग भने पनि त्यो जग पनि ल्याउन सकेका छैनौँ कि। त्यो भएको कारणले एउटा छाता भेटेर चाहिँ हामी एकदम धेरै पीडित छौँ। हाम्रो लागि अलिकति भए पनि सहयोग, अब यो पालसालको व्यवस्था अथवा खानेकुराको व्यवस्था गरिदिएकोदेखि चाहिँ हामी एकदम एकदम धेरै नै खुसी हुन्थ्यौँ। अब अहिले खानाको लागि पनि एउटा भौतारेर हिँड्नुपर्छ सर। यता गयो त्यतै बाढी पस्याएको छ, यता गयो त्यतै बाढी पस्याएको छ। त्यो भएको कारणले चाहिँ हामी एकदम धेरै नै पीडित छौँ सर। अब हाम्रो लागि चाहिँ एउटा खानाको लागि, एउटा बस्नको लागि एउटा सानो थोरै सहयोग मिलिदिएको भए धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ सर। अब त्यसको लागि चाहिँ अलिकति अब हाम्रो नेपाल सरकार बाबतबाट पनि अब आइदिनु पर्ला होला जस्तो लाग्छ सर मलाई चाहिँ। अहिले चाहिँ धेरै नै पीडित छु सर।